यसका बारेमा मभन्दा बढी ज्ञाता तपाईँहरू नै हुनुहुन्छ। के का लागि पैसा आएको हो, के काम गरिरहेछौँ भन्ने कुरो यहाँहरूलाई थाहा छ र कसरी हामी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ यहाँ चाहिँ प्रष्ट यहाँ चाहिँ के अरे समितिको तर्फबाट पनि हामीले प्रस्तुत गरेको छौँ। हाकिम साहबले पनि केही कुरा राखिसक्नु भएको छ। खास गरेर हामी हाम्रो मन्त्रालयको तर्फबाट किसानहरूलाई कृषि क्षेत्रको उत्पादनलाई वृद्धि गर्ने र हामीले उत्पादनलाई बढाएको कुरालाई चाहिँ बजारीकरण गर्ने र त्यसको प्रशोधनको क्षेत्रसम्म हामी अगाडि बढाउने गरिकन अब हामीले एउटा प्लानमा एउटा प्रणालीमा भन्छु कि मैले एउटा साइकल जसरी चल्छ, साइकलको हामीले हावा भर्ने छुची यताबाट घुमाए पनि अन्तिममा यहीँ आइपुग्छ। त्यस कारणले हामीले यो मकैको प्रणालीलाई अथवा यसलाई चाहिँ हामीले यहीँ त्यसको सम्पूर्ण चिजलाई चाहिँ कसरी चाहिँ वृद्धि गर्ने, उत्पादन पहिला गर्ने, उत्पादन गरिसके त्यसको बजारीकरणलाई पनि हामीले सुनिश्चित गर्ने र त्यसको बजारीकरणलाई जति पनि हामी बाहिर बेच्छौँ, अघि हाकिम साहबले भने जस्तो मकै हरियो बेच्न सक्ने जति बेच्ने, बाँकी रहेको मकैलाई कसरी चाहिँ हामी व्यवस्थापन गर्ने। उत्पादनको क्षेत्र पहिला त दायरा बढाउनु पर्यो, अत्यधिक उत्पादन गर्नु पर्यो। अब त्यसलाई चाहिँ हामी यहीँ प्रशोधन गरेर त्यसलाई प्याकेजिङ गरेर कसरी बाहिर पठाउन सक्छौँ त्यो पनि हामीले आगामी वर्षको प्लानमा अब राख्नुपर्ने देखिन्छ। तपाईँहरूले कति हेक्टर हो, कति बिघामा जति भयो, जस्तो यो समितिको अन्तर्गत कति बिघा भयो, कति बिघामा छ? 45 यहीँ होइन, 45 बिघामा तपाईँहरूले मकै उत्पादन गरिराख्नु भएको छ भने त्यो मकै सबै त काँचो त बिक्री हुँदैन। अब हामीले त्यसलाई चाहिँ बढी मूल्य पाउनका लागि यहाँ प्रशोधन गर्नुपर्ने हुन्छ कि त्यसको प्रोसेसिङ हामीले प्याकेजिङ गर्ने, राम्रो प्याकेजिङ गरेर दानाका लागि उपयुक्त छ भन्ने खालको हामीले यदि गर्न सकेन भने हाम्रो मकैले रेट पाउँदैन र त्यो रेट नपाउँदा चाहिँ हाम्रो आय स्थिति बढ्दैन। त्यसो भएर आगामी वर्ष तपाईँहरूको यो प्याकेजलाई निरन्तरता अगाडि बढाउने, थप यहाँहरूलाई आवश्यक पर्ने जस्तो यो भित्र हामीले मकैको कुरा मात्र गरेर बिउदेखि लिएर तपाईँको प्रविधिदेखि लिएर सिँचाइदेखि लिएर मलाई चाहिँ औषधिदेखि लिएर मल खाद सबै कुराको चाहिँ व्यवस्थापन तपाईँहरूको यो भित्र चाहिँ आउने हुन्छ। यो सँगसँगै अब यो गाउँलाई खास गरेर तपाईँहरूको यो 45 बिघालाई अब कति हुन्छ 50-60 बिघामा पुर्याउने र थप यही क्षेत्रमा एउटा प्रशोधन केन्द्र, मकैको प्रशोधन केन्द्र भनेको एउटा उद्योग बनाउनु पर्यो। म अस्ति के अरे नेपालगञ्जमा एउटा कार्यक्रममा चाहिँ मलाई बोलाउनु भएको थियो, किसानहरू देशैभरिका किसानहरूको एउटा चाहिँ त्यहाँ प्रदर्शन थियो। मकैका 11वटा आइटम बनाउनु हुँदो रहेछ, 11वटा आइटम मकैका बन्दो रहेछन्। तपाईँको मकैको हामीले चाहिँ त्यो खाने फुलादेखि लिएर त्यसका नमकिनदेखि लिएर यति धेरै आइटम कि मकैका 11वटा आइटम त मकैबाट मात्र बनेको त्यहाँ उद्योग रहेछ। यता मैना पोखरीमा चाहिँ त्यसको उद्योग पनि रहेछ। भने हामीले त्यो उद्योग हाम्रो क्षेत्रमा किन नसञ्चालन गर्ने? केही पैसा तपाईँहरूले तयारी गर्ने, केही हामी लगाइहाल्छौँ। जसरी यहाँ 50% हामीले अहिले लगानी गरेका छौँ त्यसरी हामी फेरि लगानी गर्ने र तपाईँहरू हामी सबै मिलेर अब हामी त्यो क्षेत्रसम्म पुऱ्यायौँ। बल्ल तपाईँहरूले गरेको कामको प्रतिफल चाहिँ राम्रोसँग देखिने हुन्छ। त्यसमा चाहिँ तपाईँहरू एकदम इमान्दारीका साथ चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने मैले यहाँहरूको बिचमा चाहिँ यो कुरा राख्न चाहन्छु। बाँकी यहाँहरूले जे गरिराख्नु भएको छ प्रत्यक्ष फिल्डमा चाहिँ मैले धेरै यसको सफाइ दिनु पर्दैन। हामीले अहिले पछिल्लोचोटि चाहिँ हरेक चिजलाई पारदर्शी कसरी बनाउने, हामीलाई धेरै आरोप छ आज कृषि मन्त्रालयले अथवा कृषिमा सबैले काम गर्ने मान्छेले केही पाउँदैन, नगर्नेले मात्र अनुदान पाउँछ भन्ने हामीलाई चार्ज छ, हामीलाई ठुलो आरोप छ क्या। त्यसो भएर
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
त्यो भएर हामीले कम्तीमा हाकिम साहबहरूलाई सबैलाई मैले के भनेको छु भने हामी जे काम गर्दैछौँ सबैको सामने राखौँ, त्यसलाई सबैको सामने गरौँ, सार्वजनिक गरौँ, त्यसलाई त्यसको मूल्यलाई सार्वजनिक। कहिलेकाहीँ चाहिँ के हुन्छ भने सोरुमले दिने सस्तो हुने, हामीले दिने महँगो हुने भन्ने पनि चार्ज छ हामीलाई। त्यस कारण यो कुरालाई तपाईँहरूसँग प्रत्यक्ष बसेर त्यो चाहिँ अहिले त फेरि त्यस्तै लुकाउनु पर्ने केही छैन। उनीहरूको रेट पनि इन्टरनेटमा राखेको छ, कुन ट्र्याक्टरको रेट कति हो भन्ने कुरा तपाईँ उसमा हेर्न सक्नुहुन्छ। त्यसो भएर यहाँ ढाँट्नुपर्ने, छल्नुपर्ने, तपाईँहरूबाट चाहिँ किसानलाई चाहिँ मारेर हामी मन्त्रीहरू अथवा कर्मचारीहरू चाहिँ ठुलो बन्नुपर्ने, त्यसबाट पैसा खानुपर्ने, यो जे हामी सुनिरहेछौँ यो कुराको अन्त्य हुनुपर्छ भनेका छौँ। र अहिले हरेक ठाउँमा तपाईँहरूको जस्तै यस्तै कार्यक्रम गरेर कम्तीमा हामीले यो सार्वजनिक गर्ने, त्यसलाई चाहिँ हिसाब किताब के हो भन्ने बुझाउने, पत्रिकामा जाने, पत्रकारहरूलाई लगेर जाने, त्यसपछि गएर अरू निकायहरू पनि संवैधानिक जे हाम्रा निकायहरू छन् त्यसलाई पनि हामी ओपनली काम गर्ने भनेका छौँ। त्यही अनुसार कैलालीको हाम्रो ज्ञान केन्द्रले चाहिँ यो काम गरेको छ। म ज्ञान केन्द्रलाई नै विशेष धन्यवाद दिन चाहन्छु। यो हामी सबैतिर यो काम चाहिँ यस्तो काम हामीले सबैले अनुकरणीय छ त सिक्न लायक पनि छ। त्यसकारण तपाईँ किसान दाजुभाइहरूले जसरी आफूलाई चाहिँ अगाडि बढाउनु भएको छ, तपाईँले यो वर्ष यति सामग्रीहरू तपाईँ र हामी मिलेर यसलाई चाहिँ स्थापित गरेका छौँ। थप नपुग्नेहरूका लागि आगामी वर्ष यसलाई चाहिँ अझ अगाडि बढाउने, सिँचाइमा अगाडि बढाउने के के आवश्यक पर्छ त्यो कुरामा चाहिँ थप यो कार्यक्रमलाई निरन्तर 2-4-5 वर्षसम्म अगाडि बढाउने किसिमले यहाँहरू सोच्नुहुनेछ।
यसको उपलब्धिलाई चाहिँ हामीले हासिल गरेर हामी आत्मनिर्भर बन्ने खालको चाहिँ अब यसपछिको सिजनमा के हो, त्यसपछिको योलाई चाहिँ हामीले 2-3 वर्षमा नछोड्ने नीति हामीले लिनुपर्छ। अब अहिले हामी यहाँ ल्याउने आधा सामान यहाँ दिने अनि भोलिपल्ट हामीले कार्यक्रम छोडिदिने हो भने तपाईँहरू पनि फेरि अरू अरू काममा लाग्ने हो भने हाम्रो उपलब्धि हुँदैन। त्यस कारणले हामीले अहिलेको वर्ष हामीले यति लगानी गरेका छौँ भने अर्को वर्ष पनि केही न केही यो क्षेत्रमा लगानी गर्ने, आउँदो तेस्रो चौथो वर्षसम्म लगायो भने तपाईँहरू आत्मनिर्भर बन्नुहुन्छ र तपाईँहरूलाई चाहिँ तपाईँहरू आफै काम गर्न सक्षम हुनेछ, त्यति बेला हुनुहुनेछ। त्यति बेला चाहिँ बल्ल यहाँको चाहिँ हाम्रो उत्पादनले, हाम्रो यो क्षेत्रको उत्पादनले हाम्रो सुदूरपश्चिमलाई हामीले खुवाउन सक्ने, आफू पनि खाने र सुदूरपश्चिमका वासीहरूलाई पनि खुवाउने गरिकन यहाँहरूको मेहनत अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु र हाम्रो कार्यालयले त्यसलाई चाहिँ निरन्तर अगाडि बढाउनेछ, यो कुरा पनि यहाँहरूको बिचमा राख्नेछु। र अन्तमा यहाँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। यदि यो कार्यक्रमबाट मात्र तपाईँहरूलाई पुगेन भने हामीले एउटा अर्को नयाँ कार्यक्रम ल्याएका छौँ, त्यो भनेको किसानले ब्याजमा अनुदान पाउने भनेको छ। तपाईँहरूले यति गर्दै तपाईँहरूलाई लगानीमा कमी भयो, त्यस्तो स्थिति आयो भने तपाईँहरूले सहकारीबाट, बैंकबाट तपाईँले कृषि लोन लिन सक्नुहुन्छ। हामी हरेक पालिकामा एउटा एउटा सहकारीलाई चाहिँ अब हामी यो सहकारीबाट लिने भनेर हामी बनाउँछौँ। सहकारीबाट तपाईँले 1 लाख, 2 लाख, 3 लाखदेखि लिएर 5 करोडसम्म कृषि लोन लिनुभयो भने पनि हामी त्यसको ब्याज चाहिँ सरकारले तिर्दिने भनेका छौँ। त्यो सबैका लागि हो त्यो। त्यसमा त्यो अरू अनुदानका हिजोको जस्तो अनुदान अब आउँदैन। अब हाम्रो चाहिँ ब्याजको अनुदान हामी सबैतिर बढाउँछौँ। व्यावसायिक रूपमा यति तपाईँ अहिले सबै मिलेर गर्नुभएको छ, भोलि एक दुईजनाले मैले अझ अलिकति ठुलो गर्छु, म मेरो केही चिज चाहिँ धितो राखेर अथवा म ब्याङ्कबाट 1-2 करोड रुपियाँ लोन निकाल्छु, म एउटा उद्योग खोल्छु भनेर पनि तपाईँ आउनुभयो भने हामी तपाईँलाई ब्याजमा चाहिँ कन्भर्ट गर्छौँ र हामी 8% चाहिँ त्यसको ब्याज तिर्दिने भनेका छौँ। त्यसो गर्दा तपाईँहरूले 1 रुपियाँ तिर्ने, हामीले 8 रुपियाँ के अरे 7 रुपियाँ तिर्छौँ। त्यसो गर्दाखेरि तपाईँहरूलाई पुरै हल्का हुन्छ। त्यसले तपाईँ 2 करोड 5 करोड पनि तपाईँ लोन लिन सक्नुहुन्छ, तर त्यो पैसा चाहिँ कृषि कार्यमै खर्च गर्न पाए हुनेछ। त्योभन्दा बाहिर भयो भने फेरि हाम्रो लगानी लाग्दैन। तपाईँले चाहिँ कृषिका लागि लोन ल्याउने, घरमा गएर चाहिँ अर्को काम घर बनाउने, त्यसपछि विदेश पठाउने आदि काममा लगाउनु भने त्यो पैसा हामी तिर्दैनौँ। त्यसकारण तपाईँहरूले अब यो पनि हाम्रो एउटा प्याकेजको रूपमा यसरी आउँछ र त्यो बाहेक पनि तपाईँले म अब ठुलो काम गर्छु, अब मलाई चाहिँ म सक्छु भन्ने तपाईँलाई लाग्यो भने सहकारीबाट, ब्याङ्कबाट, तपाईँले जहाँबाट पनि कृषि लोन निकाल्नुहोस्। कृषि लोन निकालेर हामीसँग चाहिँ हाम्रो त्यो एउटा के अरे के भन्छ त्यसलाई सिस्टमभित्र तपाईँहरू आउनुभयो भने हामी कृषि ब्याजमा तपाईँलाई अनुदान गर्छौँ भनेको। अब अरू चिजमा चाहिँ हामी तपाईँलाई भैँसी पालन भनेर यति रुपियाँ दिँदैनौँ अथवा फलानु पालन भनेर दिँदैनौँ कि हामी ब्याजमा अनुदान गर्छौँ। त्यसो गर्दाखेरि हाम्रा यी धेरै कुराहरू चाहिँ रोकिन्छन् पनि, गर्ने मान्छेले पनि पाउँछ, जसले गर्छ उसले ब्याजको पैसा चाहिँ हामी सरकारको तर्फबाट तिर्दिन्छौँ। यो कार्यक्रम पनि हामीले सँगै अगाडि ल्याएको हुनाले यहाँहरूले त्यतातिर पनि आफूलाई अपग्रेड गर्ने, जानकारी लिने, हाम्रो ज्ञान केन्द्रसँग र भेटनरी कार्यालयसँग तपाईँहरू दुईटै किसान दुई, हामी त फेरि एउटै काम मात्र गर्दैनौँ, घरमा बाख्रा पनि होला, भैँसी पनि होला, कुखुरा पनि पाले आउँला हामीले भने हामी दुई कार्यालयसँग सम्बन्धित भए हुनाले हाम्रो दुईटै कार्यालयसँग तपाईँहरू चाहिँ कम्तीमा नजिक बसिराख्ने, सम्पर्कमा बस्ने अथवा चाहिँ हाम्रा सूचनाहरू के के आएका छन् त्यो जानकारी लिने, सबैले जानकारी लिने खालको चाहिँ माहौल बनाएर तपाईँहरू अगाडि बढ्नु भने हामी ती काममा चाहिँ तपाईँहरूलाई प्रमोट गर्छौँ। यो कुरा चाहिँ तपाईँहरूको बिचमा राख्दै म पुनः यहाँहरू सबैलाई, हामीलाई चाहिँ धेरै लामो समयसम्म पर्खिनुभयो, उच्च सम्मान व्यक्त के अरे सम्मान गर्नुभएको छ, यसप्रति यहाँहरू सबैलाई म धन्यवाद दिँदै, मौसम पनि त्यति धेरै ठिक छैन, त्यस कारणले यहाँहरू सबैलाई म पुनः धन्यवाद दिँदै यहाँहरूको काममा चाहिँ थप ऊर्जाशील हुनुहुनेछ, थप अझ राम्रो गर्नतिर यहाँहरू सबै मिलेर लाग्नुहुनेछ, समूहमा अझै यो समूहलाई मजबुत बनाउने, एकतामा राख्ने र सबैले यसरी नै अझ थप सुविधाहरू राज्यबाट लिने, सरकारले जे किसानका लागि दिन खोजिरहेछ त्यसलाई चाहिँ राम्रोसँग लिने खालको चाहिँ वातावरण तपाईँहरूले बनाउनुहुनेछ भन्ने आशा अपेक्षासहित यहाँ सबैलाई म पुनः धन्यवाद दिँदै, खास गरेर यो बृहत मकै के अरे उत्पादन व्यवस्थापन समितिलाई म विशेष अध्यक्षज्यू लगायत यहाँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो कृषि ज्ञान केन्द्र लगायत यहाँहरू सबैलाई धन्यवाद दिँदै म मेरा भनाइहरू यहाँ अन्त गर्छु। धन्यवाद।